के हैन, पसिना यसरी आउँछ कि यहाँ यसरी फाल्नुपर्छ। कपडा पुरै भिजेछ कि पछाडि, अनि यसरी काम गर्ने हो यहाँ हैन। त्यो होइन कि विदेश भनेको यसरी कमाउने चिज हो कि पैसा यसरी कमाउनु पर्छ यहाँ। अनि तपाईँहरूलाई भन्नुहुन्छ नि विदेशमा ए पैसा छाप्यो, देख्नुभएको यसरी छापिन्छ पैसा यस्तो गर्मी। हेलो गाइस, सबैजनालाई नमस्कार। र आज चाहिँ यसो बाहिर आएको होइन, यसो बाहिर काम गर्नु पऱ्यो भनेर होइन। साँझमा चाहिँ 1-2 घन्टा बाहिर गरिन्छ, यस्तो गर्मी छ कि दुबईमा होइन। अहिले त केही पनि भएको छैन, अझ गर्मी कमी भइसक्यो होइन, बहुत गर्मी हुन्छ कि दुबईमा। यस्तो छ यार, बहुत गर्मी छ, काम यसरी गर्नुपर्छ गाइज। भन्छ नि त दुबईमा गर्छ पैसा कमाछ, वाह अरे यार यस्तो छ कि दुबईमा, यसरी कमाउनुपर्छ, पसिना यस्तो आउँछ 1-2 घन्टा बाहिर गर्दाखेरि पनि। अब हामी त भित्र गरिन्छ, खासै बाहिर हुँदैन हाम्रो काम चाहिँ होइन, तर पनि बहुत गर्मी हुन्छ कि बाहिर आउँदाखेरि त्यो थोरै समयलाई बाहिर आइन्छ, तर बहुत गर्मी हुन्छ कि। यस्तै विदेशतिर त बहुत हुन्छ नि, अब बाहिर, अब यहीँ दुबईतिर पनि बाहिर काम गर्ने, यो अब बहुत बाहिरमा काम गर्ने, फिल्डमा काम गर्नेहरू हुन्छन् होइन। अब गार्डनरहरू बाहिरपट्टिको अब साफ गर्नेहरू हुन्छन्, यस्तो गर्मी हुन्छ कि बाहिर हामी छुट्टी जाँदाखेरि पागल भइन्छ कि, यस्तो गर्मी छ यहाँ होइन। अब घरतिर भन्छन् कि ए दुबईमा पैसा कमा छाप्या, हामीलाई सम्झिँदैन, हो फोन गर्दैन, यहाँ हुँ भन्नेहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ एउटा लाइन हो क्या यो दुबईमा कसरी पैसा कमाइन्छ भन्ने कुरा के। हेर्नु गाइज, अब हामी चाहिँ यस्तो गर्मीमा चाहिँ होइन, यस्तो 10-15 मिनटलाई बाहिर आउँदाखेरि यस्तो पसिना आउँछ कि पुरै भिजिसकेको कि शरीर, यस्तो हुन्छ यहाँको गर्मी भनेको। तपाईँहरू गाइजले होइन यो पैसा कमाउने एउटा तरिका हो कि, यसरी विदेशमा आएर पैसा कमाउने तरिका यही हो। सबैजनाले हेर्नुहोस् कि मेरो चाहिँ यो होइन, मेरो घर हो, यो पछाडि देखेको घर छ होइन, म घरमा काम गर्ने हो। हामी धेरै नै छौँ, तर खासै बाहिर हाम्रो चाहिँ काम हुँदैन, त्यही भित्रपट्टि सर कहिलेकाहीँ चाहिँ 10-15 मिनट बाहिर आइन्छ होइन। त्यो बेलामा चाहिँ आउँदाखेरि चाहिँ यस्तो भिजिन्छ कि पुरै कपडा गएर फेरि नुहाउनै पर्छ कि, यस्तो समस्या हो क्या यहाँ। तर बाहिर काम रेगुलर 12 घन्टा बाहिर काम गर्ने होला चाहिँ कस्तो हुन्छ होला होइन गाइज। त्यही भएर के विदेशतिर आइसक्यो आछ भनेर चाहिँ कसैले अब ल फोन गरेन अरे, ऊ गरेन अरे यस्तो भन्नु हुँदैन कि, यस्तो पनि गाह्रो छ कि विदेश भनेको विदेश हो कि। हेर्नु गाइज होइन, सबैलाई साथीभाइ इष्टमित्र सबैलाई सम्झिने टाइम पनि हुँदैन कि, यस्तो आफूले आफूलाई टाइम दिन मिल्दैन होइन, अब कतिलाई कसलाई टाइम दिएर सक्ने होइन। यस्तो गर्मी छ कि हेर्नु गाइज, पसिना यसरी आउँछ कि यहाँ यसरी फाल्नुपर्छ, कपडा पुरै भिजेछ कि पछाडि, अनि यसरी काम गर्ने हो यहाँ होइन। त्यसो भएर गाइजहरू होइन, फ्यामिलीहरूबाट पनि कसैलाई टर्चर दिनु हुँदैन हुन्छ नि। यहाँ कतिपयहरू फ्यामिली टर्चर भएर अब सुसाइड गर्ने हुन्छन्, कतिपय के हुन्छन्, कति के हुन्छन्, गाह्रो बहुत गाह्रो छ कि कि त्यस्तो खालको पनि हुन्छन् कि ए पैसा विदेश गएको पठाएको पैसा ठुलो भएर पैसा पनि पठाउनु जोड्यो यस्ता यस्तै कुरा गर्छन् कि।
पुरै नगर्ने।
त्यो होइन कि विदेश भनेको यसरी कमाउने चिज हो कि, पैसा यसरी कमाउनु पर्छ यहाँ। अनि तपाईँहरूलाई भन्नुहुन्छ नि विदेशमा ए पैसा छाप्यो, देख्नुभएको यसरी छापिन्छ पैसा, यस्तो गर्मीमा यसरी हिँड्नुपर्छ यहाँ बाहिर गार्डनहरूमा। हामी चाहिँ रिचेक गर्न आएको होइन, रिचेक गर्न आउँदाखेरि यस्तो गर्मी हुन्छ कि बाहिर। त्यो भएर चेक पहिला सोध्नुहोस् कि एकचोटि बाहिर चेक गर्न आएको भर्खर 10 मिनटलाई चेक गर्न आउँदाखेरि चाहिँ यस्तो गर्मी छ भने चाहिँ बुझ्नुहोस् कि हामी चाहिँ भित्र अन्दर काम गर्ने एसीमा, पुरा एसीमा काम गर्ने मान्छेहरू बाहिर आउँदाखेरि यस्तो हुन्छ। कमसेकम बिचरा 12-13 घन्टा 15 घन्टा बाहिर घाममा काम गर्नेलाई कस्तो हुन्छ होला भन्ने कुरा सोच्नुपर्छ कि। फ्यामिलीहरू नेपालीहरू कतिपय दाजुहरू यस्तो काम गर्नुहुन्छ बिचरा, देख्दाखेरि कि बाटोमा जाँदाखेरि छुट्टी जाँदाखेरि अनि देखिन्छ नि त, बहुत गाह्रो लाग्छ कि। हामी त बरु राम्रो ठाउँमा अब काम गरिन्छ, एकदमै भिआइपी घाममा हाम्रो त बरु कमसेकम उनीहरूको त एकदमै गाह्रो, यस्तो घाममा 45 डिग्री 50 डिग्री घाम हुन्छ कि, यस्तो ठाउँमा काम गर्छन् कि। त्यो भएर सोच्नुहोस् कि फ्यामिलीहरू सबैले पनि सोच्नुपर्छ कि है। त्यही भएर विदेशतिर गएको छ भन्दैमा यसरी पनि नगर्नुहोस् कि होइन, सबैले माया गरिदिनु कि, सोचिदिनु, पीडाहरू सोचिदिनुपर्छ कि, परदेशी भनेको परदेशी हो कि, सबैले सोचिदिनु होला गाइस। ओके, नेक्स्ट भिडियोमा फेरि भेटौँ है त।